आँधीखोला टिभी।
यो देशभरिकै हामी जनताहरू, हामी मानिसहरूले हेर्न जरुरी छ। त्यो हेर्दा यस्तो हुन्छ कि सायद यो पहिला नै जरुरी थियो यो फिल्म, होइन? अहिले यति सान्दर्भिक छ कि एकदमै राम्रो छ यो फिल्म, सबैले हेर्नु होला। मलाई धेरै राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
ए बबाल राम्रो, अहिले हाम्रो देशले चाहेको, युवाहरूले चाहेको होइन, त्यो
हजुर।
देशले खोजेको सबै छ।
सोचमा देशले खोजेको एकदम राम्रो बबाल।
अहिले देशमा जस्तो परिस्थिति छ त्यो अनुसारको छ होइन।
यस्तो फिल्म बनाउनेलाई धेरै धेरै धन्यवाद उहाँलाई होइन, बबाल छ, राम्रो छ, एकदम युवाले चाहेको देश
हजुर बहिनी भनिदिनुहोस् केही, कस्तो लाग्यो?
जस्तो बनाएको देश त्यति राम्रो।
एकदम सन्देशमूलक छ होइन, अहिले देशले चाहे जस्तै छ, एकदम सबैले हेर्न आउनु होला, एकदम मन मुटु छुने छ यो आजको यो फिल्म।
हस्, धेरै धेरै राम्रो छ, देशको परिवर्तन होस्, चाहे अनुसार सबै आओस्, धेरै राम्रो छ।
अहिलेको हाम्रो अस्तिको चुनाव भएको रिजल्ट आयो नि, अहिले आदेशजीको चाहिँ सङ्घर्षसँग ठ्याक्क मिलेको जस्तो यो फिल्ममा चित्रण गरिएको छ।
नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ आँधी खोला अनलाइन टिभी। यो देखिएको भिडभाडको दृश्य अरू केहीको नभई बालाजु बस पार्कको लोत्से महलमा भएको आइएनआई सिनेमा हलको हो। आज नेपाली चलचित्र चङ्गुलको विशेष प्रदर्शन रहेको थियो। यस चलचित्रमा रवि कार्की, मालती कार्की, लक्ष्मीनाथ तिमल्सिना, लय सङ्ग्रौला, राम गौतम, राकेश कुमार राई, आशा बिसी, कृष्ण रसाल, स्वस्तिका लामिछाने, बाबुराम शाक्य, रोहित ढुङ्गाना आदि कलाकारको जोरदार अभिनय रहेको थियो। रि एन्ड की फिल्म्सको ब्यानरमा बनेको यस चलचित्रका निर्माता मालती कार्की हुन् भने निर्देशक राम गौतम हुन्। उक्त चलचित्रका सम्पादन तथा छायाङ्कन दिपेन बस्नेतले गरेका हुन् भने सङ्गीत विपिन आचार्य, द्वन्द्व देव महर्जन र ब्याकग्राउन्ड म्युजिक विक्रम कार्कीको रहेको छ।
कुन फिल्म हेर्न आउनुभएको? चङ्गुल फिल्म हेर्नु हो?
चङ्गुल।
भित्र जाउँ सर, भित्र जाउँ ल।
हामी चाहिँ फिल्म हेर्न आएको छौँ है, रवि कार्की सर चङ्गुल फिल्म हेर्न आएको छौँ।
2-3 मिनट।
कान्छी मेरो मन्दिर छ होइन? नानीले समाएछ। कता हो हामी?
भोक लागिसकेको छ मलाई।
हेर्नुहोस् है, ड्रेस लगाएर बसिरहेको छ। Ram sir, good morning.
बाटो नछोड्नु सर, जाउँ भित्र, जाउँ भित्र, जाउँ बाटो नछोड्नु सर, भित्र जाउँ सर, भित्र भित्र जाउँ। हाम्रो बुद्ध दाई आउनुभयो, हाम्रो दाईहरू आउनु, हाम्रो दिदीहरू आउनुभयो, आउनुहोस् न, तिमीहरूसँग आउनुहोस्। ओ हिट बनाउनुलाई आउने हामी। ल आउनुहोस्, आउनुहोस् आउनुहोस् सर, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। रोल नम्बर कतिसम्म आउनुभयो? रोल नम्बर गर्न बाँकी छ हाम्रो। ओके, हाम्रो विभूष सर, हाम्रो राज सर, शिव सर लगायत ओ धेरै साथीहरू आउनु। ल जाउँ न, भित्र जाउँ, भित्र।
अनि केही बेर दर्शकमा नजर घुमाउँदै मेरो क्यामेराको लेन्सले केही दृश्यहरू कैद गरे। हामी आफै पनि चलचित्र हेर्दा स्तब्ध भयो भने दर्शकलाई चाहिँ झन् के भयो होला भनेर सोच्न बाध्य भयो। यस चलचित्र चङ्गुलमा बाल कलाकार रिम्सा कार्कीको अभिनयले साँच्चीकै दर्शकको आँखा रसाएको देखिन्थ्यो। यस चलचित्र सकिएपछि केही बेर दर्शकसँग चलचित्रको बारेमा कुराकानी गरिएको सो दृश्य जस्ताको तस्तै।
अनि सबैजना हेर्नै पर्ने, हामी नेपालीहरू चाहिँ जसले पनि हेर्नै पर्ने मुभी हो है। प्लिज एकचोटि नछुटाउनु होला।
मुभीको नाम भनिदिनु।
मुभीको नाम चाहिँ चङ्गुल हो। चङ्गुल मुभी रवि सरको एकदम बेस्ट, एकदम बेस्ट।
एकदम राम्रो लाग्यो होइन। के भन्नु होइन, हाम्रो सरको नभएर यो के अरे नेपालमा यस्तै यस्तै भइरहेको छ र।
यति राम्रो फिल्म हेर्नलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो जङ्गुल कि चङ्गुल रे हाम्रो मुभीको खास यो मुभीको चङ्गल होइन, पहिला यो मुभीको नाम चाहिँ बाकस राख्ने प्लान थियो। अनि म चाहिँ बाकस, दिमागमा चाहिँ बाकस थियो, चङ्गुल रहेछ। एकदम राम्रो भएर रहेछ। सबै टिमलाई चाहिँ शुभकामना। अनि विशेष गरी हाम्रो निर्माता तथा कलाकार हाम्रो सम्पूर्ण जति पनि फिल्ममा इन्क्लुडेड हुनुहुन्छ तपाईँहरूलाई अझै पनि आगामी दिनमा राम्रो हुँदै जाओस्।
फोटो सेसन now यो। कहाँ हिँड्नु यार?
सही छ, सही छ। ल
फिल्मको बारेमा के छ?
सबै ठिक छ है, हो त्यही कुराहरू रवि सरलाई नै भन्छु। के अरे फिल्म एउटा ऐतिहासिक बनेको रहेछ है। मैले पनि अब सानो रोल गर्ने मौका पाएको छु, तर एकदम मन पर्यो।
तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? केही भनिदिनुहोस् हल्का।
फिल्म त एकदम राम्रो, अहिलेको समय सान्दर्भिक, ठ्याक्कै देशको परिस्थिति अनुसारको एकदम
हजुर,
एकदमै राम्रो छ। समय सान्दर्भिक र देशको लागि चाहिने यो एकदम समय सान्दर्भिक भएकोमा बनाएकोमा धेरै धेरै जुन चाहिँ यो समय सान्दर्भिक छ नि, अहिले देशको लागि एकदमै चाहिने जे चाहिन्थ्यो सबै युवाहरूदेखि लिएर हामी संसार यो देशभरिकै हामी जनताहरू हामी मानिसहरूले हेर्न जरुरी छ।
छ नि होइन, यसमा भनिदिनु न यसमा है ल, कस्तो लाग्यो? हजुर
त्यो हेर्दा यस्तो हुन्छ कि सायद यो पहिला नै जरुरी थियो यो फिल्म होइन, अहिले यति सान्दर्भिक छ कि एकदमै राम्रो छ यो फिल्म, सबैले हेर्नु होला।
हजुर,
मलाई धेरै राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
ए बबाल राम्रो, अहिले हाम्रो देशले चाहेको, युवाहरूले चाहेको होइन, त्यो
हजुर,
देशले खोजेको सबै छ।
सोचमा देशले खोजेको एकदम राम्रो बबाल।
अहिले देशमा जस्तो परिस्थिति छ त्यो अनुसारको छ होइन।
यस्तो फिल्म बनाउनेलाई धेरै धेरै धन्यवाद उहाँलाई होइन, बबाल छ, राम्रो छ, एकदम युवाले चाहेको देश
हजुर पनि भनिदिनुहोस् केही, कस्तो लाग्यो?
जस्तो बनेको देश त्यति राम्रो।
एकदम सन्देशमूलक छ होइन, अहिले देशले चाहे जस्तै छ, एकदम सबैले हेर्न आउनु होला। एकदम मन मुटु छुने छ यो आजको यो फिल्म। हस्।
अब भन्नु तपाईँ।
धेरै धेरै राम्रो छ, देशको परिवर्तन होस्, उसले चाहे अनुसार सबै आओस्, धेरै राम्रो छ। धेरै धेरै
नानीलाई भन्नु ल।
ल एकदम अहिलेको हाम्रो अस्तिको चुनाव भएको रिजल्ट आयो नि, अहिले आदेशजीको चाहिँ सङ्घर्षसँग ठ्याक्क मिलेको जस्तो यो फिल्ममा
हस् हस्, हजुर
यता नानीहरूको,
चित्रण गरिएको छ।
हजुर,
एकदम राम्रो, यो फिल्म हिट हुन्छ।
यता नानीको
ल।
नानीहरू तिमीहरूलाई कस्तो लाग्यो फिल्म चाहिँ? केही भनिदिनुहोस्।
केटकेटीहरूको लागि।
हजुर, तपाईँले हजुरहरू अनि आफ्नो छोरी नातिहरूलाई विदेश पठाउनुहुन्छ कि नै त?
आजको यस फिल्म उहाँलाई सोध्नु होला। राम्रो लाग्यो। जे होस्, अहिलेको यो सिनारीमा हेर्दाखेरि चाहिँ यो 81मा जुन फिल्म सुट भएको थियो त्यो 82को सिनसँग मिल्दोजुल्दो छ। ताकि यो देशमा अहिले जुन घटिराखेको घटनाहरूको जुन अहिले परिवर्तनको सरकार जुन आइराखेको छ त्यो सँगसँगै मिल्दोजुल्दो छ। यसमा अलिकति आफूले पनि त्यो भित्रको रुल्ससँग चाहिँ भिजेर त्यो कुरा चाहिँ गेन गरियो सोच्यो भने चाहिँ त्यो अनुसारको चाहिँ आफू त्यो फिल्डमा गयो भने ओ यो त पहिले नै हुनुपर्ने चिज अलि 84को चिजमा 82मै आइपुगेछ भन्ने कुरा चाहिँ अलिकति सूचना दिने देखिन्छ है। हस्, thank you.